यो भिडियो मनोरञ्जनको लागि मात्रै बनाइएको, कसैको जीवनसँग मेल खान गएमा।
हामीलाई बाल छैन नि।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हामीलाई बाल छैन कार्यक्रमको नेक्स्ट एपिसोड। को बन्छ राष्टपति? आज यसै विषयसँग बहस गर्नको लागि हामीसँग हुनुहुन्छ शेर बहादुर देउवाजी। देउवाजी, स्वागत छ तपाईलाई।
धन्यवाद, जय नेपाल।
देउवाजी, आरामै हुनुहुन्छ?
आरामै छ नि। अब त्यो राष्ट्रपतिको विषयलाई लिएर अलिकति तनाव थियो, त्यो पनि दूर भयो। अब केही छिनका लागि ढुक्क छ नि यहाँ।
को बन्छ त राष्टपति? देउवाजी बताइदिनुस्।
हाम्रै काङ्ग्रेस पार्टीबाट रामचन्द्रजी सिफारिस हुनुहुन्छ, उहाँ नै हुने हो नि यहाँ राष्टपति।
सरकार बाहिर बसेर राष्टपति पदका लागि दौडधुप गर्नुभयो।
अरे दौडधुप गर्नुपर्ने नै राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री पदका लागि त हो नि दौडधुप गर्नुपर्ने यहाँ।
कामका लागि कहिले दौडधुप गर्ने? हुन त 70 वर्ष कटेका बुढाले के देश चलाउँथे?
हेर्नुहोस्, तपाईँ मात्र बोल्नुहुन्छ, तपाईँ चाहिएको हुनुपर्छ भन्ने के छ यहाँ? त्यो मान्छेलाई सरकार बनाउने टाइम पुगिरहेको छैन यहाँ। कहिले एमाले माओवादीको सरकार बनाउनु परिरहेको छ, कहिले माओवादी काङ्ग्रेसको सरकार बनाउनु परिरहेको छ, त्यसमा नपुगेर सदातिर पार्टी जोडेर टाढा सरकार बनाउनु परिरहेको छ यार। यहाँ बाटो भन्ने यहाँ
अनि काम त गर्नु पर्यो त त्यहाँसम्म पुर्याउने जनताको लागि।
त्यही यार कामै नगरेर त बसेको छैनौँ नि, सत्ता पल्टाएकै छौँ। पहिले ओली र प्रचण्ड मिलेर मलाई पछार्यो, अहिले प्रचण्ड र म मिलेर ओलीलाई पछार्यो। काम त भइरहेको छ नि, हेर्नु पऱ्यो नि, अनुसन्धान गर्नु पऱ्यो नि, त्यसै मात्र भन्ने यहाँ।
तपाईँको यो पछार्ने खेलले कार्यकर्ता पो पछारिन लागे त, कहिले प्रचण्ड जिन्दाबाद, कहिले प्रचण्ड मुर्दाबाद।
ए बाबा, यही त हो नि राजनीति। यसलाई भन्छ सारेको जुदाइमा माछाको मिचाइ भनेको। कार्यकर्ताले हाम्रो इसारामा नाच्नु पऱ्यो नि, अनि पो अगाडि बढिन्छ। हामीले पनि त्यही गरेर यहाँसम्म पुगेका छौँ यार।
कार्यकर्तालाई आफ्नो इसारामा नचाउनुहोस्, तपाईँहरू प्रचण्डको इसारामा नाच्नुहोस्।
के गर्नु त, बहुमत दिएन सरकारले, अनि नाच्नु त पऱ्यो नि। यो दुई चिङले प्रचण्ड टाकाको इसारामा लास पचाएर यहाँ।
राजनीति गर्न त प्रचण्डबाट सिक्नुहोस् तपाईँहरू। जाडोमा घामतिर, गर्मीमा रुखतिर लाज पचाएर।
अरे त्यो त हो नि, प्रचण्ड टाकाले गर्नु गरे उखानेको जिन हराम गर्यो नि। कागको भेषमा आउने कोइली नै हो नि त्यो प्रचण्ड टाका त।
प्रचण्डले तपाईँसँग मिलेर त उखानेवाला त धोका दिए त।
धोका दिन्छ नि त्यो गफारीलाई। प्रचण्ड टाका जाडोका कारण सूर्यतिर के गरेको थियो, काङ्ग्रेसले थापेको ढोक्चामा माछा पर्दैन भनेर फुर्ती लगाउँछ।
भनेपछि माछा जालमा पर्यो।
अरे माछा मात्र होइन, होइल माछा जलकै जानै पर्यो नि अब।
प्रचण्डलाई तपाईँले कसरी के दिएर आफूतिर तान्नुभयो?
अरे ओलीका अनुसार त प्रचण्डले बिरालो जस्तै हो नि, जता दुध भात पाइन्छ त्यतैतिर लाग्ने। मैले नि दुध भात चाहिँ घिउ मिसाएर के दिएको थिएँ, मात्रै हेर्नु नि, एक जिब्रातिर दुध भात, अर्का जिब्रातिर घिउ भात, त्यति भएपछि के चाहियो त्यो दुई जिब्रे टाकालाई?
ओलीबाले फेरि सरकार बाहिरै बसेर उखान टुक्का सुनाउनु पर्यो। बेहाल गर्यो ओलीबाको।
बिहाल भए हामीलाई बाल छैन नि। ठिक्क पऱ्यो त्यो ओली टाकालाई, ठिक्क पऱ्यो त्यो ओली टाकालाई, ठिक्क पऱ्यो त्यो ओली टाकालाई।
ओ बाजे के पर निन्द्रामा पनि केपी ओलीलाई सराप्न छोडेन है।
अरे ताती काङ्ग्रेस पार्टीबाट राष्टपति हुने भयो नि यार, त्यही भएर ओलीलाई सराप्दैछु नि यार।
अरे कुन दिन फेरि प्रेसिडेन्टले झाडीमा फाल्छ अनि थाहा पाउँछौ बुढा।
अरे झाडीमा फाले पनि हामीलाई बाल छैन नि, काङ्ग्रेसबाट राष्टपति हुने भइहाल्यो, बालै भएन नि यार। अझ सुन्छु म, उता जा, लाज पनि छैन यार।